नमस्कार, जनतासंग मेयर कार्यक्रमको यो दोस्रो श्रृङ्खलामा तपाईलाई स्वागत छ। यतिखेर हामी बाणगंगा नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयको प्राङ्गणमा छौँ। बाणगंगा नगरपालिका र A1 media सेन्टरको दुवैको साझेदारीमा सञ्चालित जनतासंग मेयर कार्यक्रम हामी नगरपालिकाका सबै वडामा पुगेर आम नागरिकका चासो गुनासाहरू सुन्ने र नगर प्रमुख र वडा अध्यक्षले आम नागरिकले उठाएको प्रश्नको जवाफ दिने यो कार्यक्रम हो। यो टेलिभिजन बहस कार्यक्रम खास गरी हामीले मायादेवी टेलिभिजन, त्यसैगरी मायादेवी अनलाइन र मायादेवी अनलाइनको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा लाइभ पनि गर्छौँ र यो कार्यक्रम देश विदेशमा रहनुभएका सम्पूर्ण बाणगंगावासी र यससँग चासो राख्ने आम नागरिकले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हामी खास गरी नगरपालिकाले गरेका विकास निर्माणका तमाम विषयवस्तु केन्द्रित बहस गर्दै पनि आएका छौँ र आम नागरिकको बीचमा हिजो चुनावका जनप्रतिनिधिले बोलेका कुराहरू पुरा भएको छ कि छैन, अथवा नगर प्रमुख हिजो चुनावमा आफ्ना प्रतिबद्धताहरू नगरवासी समक्ष लिएर गइरहँदा मलाई भोट दिएर जिताउनुहोस्, मैले यो गर्छु भनिरहँदा उहाँले आफ्नो कार्यकालसम्म के काम गर्नुभयो भन्ने बारेमा पनि हामी केन्द्रित रहेर बहस गर्ने गर्छौँ भने हामी विभिन्न विषय, अरू सामाजिक मुद्दाहरू, शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तु केन्द्रित पनि हामी बहस गर्ने गर्छौँ। र आजको यो कार्यक्रममा हाम्रो बीचमा नगर प्रमुख चक्रपाणी अर्याल, त्यसैगरी वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरी र वडा नम्बर 7 मा रहेका विभिन्न राजनीतिक दलका प्रमुख, त्यसैगरी भद्र भलादमी र विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, त्यसैगरी टोल विकास संस्थाका प्रतिनिधि, महिला सज्जनवृन्द लगायत आम वडावासीको सहभागिता रहेको छ। आज संयोगवश हाम्रो बीचमा बाणगंगा नगरपालिकाका नगर प्रवक्ता विष्णु पौडेलको पनि उपस्थिति रहेको छ र ढिला नगरी आजको हाम्रो कार्यक्रममा आजका प्रमुख वक्ता, आम नागरिकको चासोका केन्द्रबिन्दु नगर प्रमुख चक्रपाणी अर्याललाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार सर।
त्यसैगरी हाम्रो बीचमा वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरी हुनुहुन्छ। आज वडा नम्बर 7 केन्द्रित कार्यक्रम भएको कारणले गर्दा र आजका हाम्रा अतिथि विष्णु गिरीलाई पनि म कार्यक्रम जनतासंग मेयरमा स्वागत गर्छु।
ल, धेरै धेरै नमस्कार र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सहित उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु।
त्यसैगरी हाम्रो बीचमा नगर प्रवक्ता वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु पौडेलको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
त्यसैगरी हाम्रो बीचमा वडा नम्बर 7 का सम्पूर्ण वडावासीलाई पनि म एकपुष्ट रूपमा स्वागत गर्दै हामी वडा नम्बर 7 मा छौँ। वडा नम्बर 7 लाई तपाईँले कुन तरिकाबाट हेर्नुहुन्छ? यो वडा तपाईँहरूको 11वटा वडा मध्येको कस्तो प्रकारको वडा हो?
यो वार्ड नम्बर 7 हाम्रो नगरपालिकाका 11वटा वडाहरूमध्येमा एउटा सचेत शैक्षित विद्यालय पर्याप्त शिक्षित विकास निर्माणले सबैभन्दा अगाडि चाहिँ फड्को मारेको, यहाँका चाहिँ हरेक क्षेत्रका हिसाबले यसमा चाहिँ कृषि, पशु विकास, हरू खानेपानीका सवालमा भयो, हरेक क्षेत्रले यो वडा हाम्रा केही वडाहरूमध्येका राम्रा वडाहरू जो विकास निर्माण, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य सबै कुराले यो अगाडि रहेको वडा
बसाइसराईका हिसाबले पनि जस्तो पहाडबाट अथवा अन्यत्रबाट बसाइसरी आउनेको पनि यो वडामा चाप छ, त्यो डाटा तपाईँहरूले राख्नुहुन्छ?
छ। राख्छौँ हामीले, चाप छ हाम्रा। विशेष त यो हाइवेका साइडका वडाहरू जसले यो पूर्व पश्चिम राजमार्गसित जोडिएका वडाहरू छन्, ती वडाहरूमा अरू पूर्वाधारका हिसाबले, स्वास्थ्यका पहुँचका हिसाबले, शिक्षाका, विद्यालयका उच्च शिक्षाहरूका हिसाबले पनि अलि सुविधा सम्पन्न छन्। त्यस कारणले विशेषतः यिनी यो 7 नम्बर वडा पनि यो पूर्व पश्चिम राजमार्गसित जोडिएको कारणले पनि यसमा चाहिँ बसाइसराई गरेर आउनेको वर्षेनी चाहिँ यसमा चाहिँ जनसङ्ख्याको वृद्धि दर तीव्र छ।
अनि चुनावमा तपाईँ आइरहँदा यसभन्दा अगाडि पनि उपमेयर भएर काम गर्नुभएको र अहिले निर्वाचित भएर आफ्नो 3 वर्ष कार्यकाल सकाउँदै हुनुहुन्छ। यो वडाका वडावासीले तपाईँसँग के अपेक्षा गरेको थिए चुनाव ताका र त्यो तपाईँले पुरा गर्नुभयो कि भएन?
हैन, यो म योभन्दा पहिले पनि उपप्रमुख भएर काम गरेको त्यो अनुभव पनि थियो र यहाँका जनताका हाम्रा नगरवासी 7 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरूले के अपेक्षा राख्नु भएको थियो भने त्यो कुरा पनि मलाई जानकारी थियो। त्यसै कारणले हामीले केही कुरा अघिल्लै 74 सालको कार्यकालमै हामीले सम्पन्न गरिसकेका थियौँ, केही कामहरू चाहिँ बाँकी थिए र अहिले हामीले हाम्रा वडा अध्यक्ष पनि योचोटि हामी संजोगले यो 7 नम्बर वडा अध्यक्ष पनि अहिले फेरि पुनः निर्वाचित हुनुभएको जनप्रतिनिधि हुनुहुन्छ, म पनि पुनः नगर प्रमुखमा निर्वाचित भएँ। त्यस हिसाबले पनि हाम्रा यो वडामा विशेषतः यो मोतीपुर भलवाड हुँदै अर्घाखाँची डोटे जोड्ने सडक पूर्वाधार चाहिँ अलिकति अधुरो थियो र यो वर्ष हामीले मुख्यमन्त्रीसँग पर्याप्त कुरा गरेका छौँ, वडा अध्यक्षज्यूलाई पनि जानकारी छ। यो वर्ष पुरा गर्ने चाहिँ हामीसँग उहाँहरूको चाहिँ हामीलाई चाहिँ आश्वासन दिनुभएको छ। जहाँसम्म अलिकति बजेट छ, काम पनि भइरहेछ र यो वर्ष पुरा गर्ने उहाँहरूले अर्घाखाँची नै पुरा गर्छौँ भन्नुभएको छ मुख्यमन्त्रीज्यूले त, तर हामीलाई जे भए पनि हाम्रो नगरपालिकाको सीमा क्षेत्र हामी क्रस गर्छौँ भन्ने छ। खानेपानीको क्षेत्रमा हाम्रो यहाँ मोतीपुर खानेपानी अनि यो अरू खानेपानी 3वटा हाम्रा चाहिँ यस वडामा खानेपानीकाहरू छन्। त्यसले पनि यहाँको खानेपानीको क्षेत्रमा पनि त्यति समस्या छैन। हाम्रो शैक्षिक क्षेत्रमा अब यो जनज्योति उच्च मावि भयो, जनचेतना चाहिँ आधारभूत विद्यालय भयो, नवदुर्गा आधारभूत विद्यालयहरू भए, यही वडामा अरू संस्थागत विद्यालयहरू पनि शिक्षाको क्षेत्रमा पनि यो वडा पहुँचको हिसाबले अगाडि छ। अरू पूर्वाधार विकासका हिसाबले पनि हाम्रा भित्री सडकहरू झन्डै झन्डै पुरा हुने अवस्थामा छन्, पुरा भएका छन् र केही पुरा नहुने अहिले यो वर्ष पुरा होला अथवा केही यो 5 वर्षभित्र हामी पुरा गर्छौँ। कृषिको क्षेत्रमा हामीले अब नहरहरू पनि बनाउने कार्यहरू भइरहेका छन् र यसरी चाहिँ समग्रमा भन्नुपर्दा यो अब समय छोटो भएको हुनाले यसको फेरिस्त अलि लामो होला। हामीले चुनाव ताका जे हामीले त्यो चाहिँ कमिटमेन्ट गरेका थियौँ, केही पुरा गरेका छौँ, केही पुरा गर्ने हामी चाहिँ त्यो बाटोमा छौँ। हाम्रा सीमित स्रोत साधनका अभावका कारणले हामी एकै वर्षमा हामी चाहन्थ्यौँ छिटो त्यो चाहिँ सम्पन्न गरौँ भन्ने। हाम्रा सबैलाई यहाँ वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ हाम्रो स्रोत कति हो, वडाको सिलिङ कति हुन्छ, नगरको सिलिङ कति छ, त्यसमा चाहिँ त्यो उहाँहरूलाई जानकारी छ। तैपनि हामीले प्रदेश सम्पूरक, सङ्घको सम्पूरक विशेष बजेटहरू हामीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरू हामी सबै सहकार्य गरेर हामी त्यो बाटोमा अगाडि बढेका छौँ। मलाई लाग्छ वडा नम्बर 7 मा यो भएन भन्ने चिज चाहिँ नहोला, यहाँ के भयो भन्ने भन्दा पनि यहाँ के भएन यो भएन भन्ने चिज नहोला। सम्पूर्णमा गर्नुपर्ने छन् केही कुराहरू अझै हाम्रा त्यो भित्री सडकहरू, तर महत्त्वपूर्ण हाम्रा चाहिँ एउटा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण हाम्रो चाहिँ अर्थ राख्ने यो डोटे बनगाई मोतीपुर यो चाहिँ डोटे सडक, भलवार जोड्ने सडक बाहेक अरू चाहिँ ठुला योजनाहरू त्यहाँ भयो जस्तो मलाई लाग्दैन। वडावासी दाजुभाइ दिदीबहिनीहरूका केही समस्या, गुनासा, आलोचना छन् भने पनि सोझै नगर प्रमुखसित यस्तो फेस टु फेस चाहिँ उहाँहरूले राख्ने एउटा अवसर मिलोस् भनेर हामीले यो कार्यक्रम राखेका हौँ। हामीले चाहिँ आलोचना गरेर यो काममा यो चाहिँ केही आलोचना गर्दा चाहिँ जनप्रतिनिधिहरू रिसाउँछन् कि नगर प्रमुख रिसाउनुहुन्छ कि यो भन्न चाहिँ त्यस्तो यो चाहिँ त्यो नसोधिदिनु होला। किनभने कतिपय यस्ता हाम्रा सुझावहरूले हाम्रा अरू अगाडिका योजनाहरू काम गर्ने कुराहरूलाई हामीलाई थप प्रोत्साहन र अझ मार्गदर्शन चाहिँ हामीले त्यसको तपाईँहरूको सुझावलाई हामीले लिन्छौँ। त्यसै कारणले आलोचना पनि सकारात्मक आलोचनाहरू अब गर्नुभयो भने हामीलाई अगाडिका दिनहरूमा हामी अझ हाम्रा कुनै कमी कमजोरी रहेछन् भने हामीले त्यसलाई सच्याएर अझ यस वडालाई अझ समृद्ध वडा, एउटा चाहिँ नगरपालिकाकै पहिलो वडा बनाउने अभियानमा हामी चाहिँ लाग्छौँ।
धेरै धेरै धन्यवाद छ। अब वडा अध्यक्षसँग विस्तृत रूपमा म एकैछिन पछाडि आउँछु उहाँले गरेका विकास निर्माणका कामहरूको बारे। आज मेयरसँग तपाईँ उपस्थित हुनुहुन्छ टेलिभिजन कार्यक्रममा, वडावासीसँग तपाईँको अपेक्षा के छ?
हामीले निर्वाचनका बेला हामीलाई तपाईहरूले निर्वाचित गर्नुभयो भने वडालाई सुन्दर, रमणीय र विकसित बनाउने हाम्रो अभियान 7 नम्बर वडा बाणगङ्गा नगरकै शान बनाउने त्यो परिकल्पनाका साथ हामी अगाडि बढेका थियौँ र तदनुरूप हामीले चाहिँ काम गरेका छौँ। अब हामीले राम्रो काम गरेका छौँ छैनौँ, जनताको भावना बुझेका छौँ छैनौँ, जनतालाई विकासको पहुँचमा पुर्याएका छौँ छैनौँ भन्ने कुरा त आम उपस्थित जनसमुदायलाई सोद्धा नै राम्रो होला।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम अनिल राणा, जनप्रिय टोलको उपाध्यक्ष। मेरो खास कुरा अहिले भन्दाखेरि यो जनप्रिय टोल यो जस्तो यो पुल छ नि सर यहाँको, त्यहाँदेखि जनप्रिय टोललाई धेरै हानि पुग्ने धेरै सम्भावना भएको कारणले गर्दाखेरि त्यहाँ अहिले हुन सक्छ भने यही साल, नसके अर्को साल यहाँ तटबन्धन हालिदिनु भयो भने एउटा सिङ्गो गाउँ जोगिन्छ कि भन्ने हामीले हजुरसँग अपेक्षा राखेका छौँ। अब दोस्रो कुरो मेरो के छ भन्दाखेरि आज अहिलेको हालमा मैले अध्यक्ष भएर विकास योजनाको काम मैले गरेँ र इस्टिमेट निकाल्दाखेरि अब पुरानै हिसाबले इस्टिमेट निकालिन्छ, तर यहाँ ग्राउन्डमा माल किन्दाखेरि गिट्टी बालु किन्दाखेरि यसको के हुन्छ, क्रेसरले धेरै रेट हानेको छ सर। अहिले मैले 3 लाखको काम गरिराख्दाखेरि मलाई 25-30 हजारको घाटा लागेको छ। अब त्यो कसरी बेहोर्ने, कहाँबाट मिलाउने? यस कारणले गर्दा अहिले जति पनि उपभोक्ता भएर काम गर्नुहुन्छ उहाँहरू अध्यक्षहरूले, उहाँ सबैले हात झिक्नुको कारण यस्तो छ। सायद कतिले अब थाहा नभएकोलाई त थाहा छैन होला, तर भएका साथीहरूले हरेक योजनामा घाटा भएछ भन्ने कुरोहरू हामी सुन्छौँ सर। यसलाई के कसरी यसको सुजेसन हल हुन्छ यो हजुरहरूले बुझिदिनु पर्यो सर।
नेत्र पोखरेल, आदर्श टोलको अध्यक्ष। बनगाई चपरगाउँ खानेपानी टङ्कीदेखि त्यहाँ त्यस पछाडि के के छ त्यहाँदेखि अगाडि बाटो पनि बनाउनु भएको छ साथीहरूले। अब त्यो प्लटिङ गरेपछि बनेको बाटो हो त्यो, हो छ, हामी आउनभन्दा पहिले थियो। त्यहाँ कुलो होइन, नहर छ, त्यसमा पानी ठुलो आउँछ। त्यो नहरको व्यवस्थालाई आजसम्म कसैको ध्यान पुगेन। त्यसलाई तत्काल बनाउनु पर्ने, पानी टङ्कीदेखि मिलन चोकसम्म तत्काल बनाउनु पर्ने अवस्था छ। यसलाई निकै ध्यान दिइयोस्। र अर्को गन्सुवा पानी टङ्कीदेखि यही मिलन चोकसम्मको बाटो, त्यसलाई सकिन्छ ठुलै योजनामा पार्नै पर्छ। त्यो बाटो पनि दर्दनाक छ।
मेरो नाम भीमबहादुर गुरुङ, म मोतीपुर डाँडा टोल विकासको अध्यक्ष। कोइली खोला र यो धेरै खोला भन्ने दुईवटा हाम्रो यहाँनिर यो पश्चिम डाँडाको पश्चिमदेखि बग्दै जान्छ। त्यसले गर्दाखेरि धेरै कटानहरू खेती किसानहरूको कटान गर्दै आयो र अहिले बस्तीसम्म पुग्ने अवस्था छ। त्यही 40-50 मिटर मात्रै बाँकी छ अब बस्तीभित्र पस्न। त्यसले गर्दाखेरि त्यसको लागि अब नगरसभाबाट हुन्छ कि अब प्रदेशमा हजुरले राखेर कुरा हुन्छ मेयर साहबलाई त्यति भन्न चाहेँ। र दोस्रो कुरो हाम्रो चाहिँ अहिले यो मोतीपुरदेखि शिवालयदेखि मोतीपुरसम्म बाटो कालोपत्रे हुँदै आएको र गाडीभरि चाहिँ हाम्रो डाँडाको बाटो चाहिँ अहिले सार्वजनिक गाडीहरू प्रस्तुत हुँदैछन् र हाम्रो बाटो पनि त्यस्तै त्यस्तै कच्ची कच्ची थियो। त्यसमाथि सार्वजनिक सब चिजहरू हिँड्दा बाटो अब हजुरहरू पनि त्यही बाटो आउनु होला सायद। अति खण्ड चाहिँ दुःख छ। अनि बिहान बेलुकी यसो पानीको ट्याङ्करको व्यवस्था नि गरिदिनु पऱ्यो र त्यो खाल्टोहरूलाई पुर्ने अति आवश्यकता छ। जनताहरूले असाध्यै दुःख पाएका छन् र त्यसमा पनि केही हुन्छ नि मेरो हिसाबले यसो अनि बजेटको व्यवस्था गरिदिनु होला।
सम्पूर्णलाई नमस्कार। म प्रगतिशील टोल विकास संस्थाको सचिव। यो हामी अहिलेको हाम्रो यो नापी चाहिँ डाँडामा आयो अनि डाँडाबाट आउँछ भन्दा भन्दै गन्सामा आएन। यो चुनावको चहल पहलमा हामीलाई नेताजीहरूले तपाईँहरूको हात हातमा लाल पूर्जा दिन्छु भन्नुभएको थियो, त्यो पनि हामीलाई असम्भव भयो। हामी त्यसबाट एकदम पीडित छौँ। किन डाँडामा आएर त्यो नापी कहाँ गयो, त्यसको उत्तर चाहिँ मेयर साहबले पनि दिन पर्यो। एउटा क्वेसन त्यो भयो। दोस्रो चाहिँ हामी गन्सावासी बहुत पीडित छौँ। किनभने पार हाम्रो त बाटाको रेसियो केही छैन। हेर्नु, स्कुलको गाडी हिँडिरहन्छन्, हामी एकदम पीडित, बाटै छैन। त्यो बाटालाई बढाइदिन पर्यो। 8 र 7 को त्यो बाटो भएको हुँदा हामी एकदम पछाडि परेका छौँ।
मैले सर्वप्रथम मेरो व्यक्तिगत अथवा मेरो टोलको कुरा गर्नुभन्दा पनि सङ्ग्रह वडा नम्बर 7 को कुरा गर्ने क्रममा मैले फर्स्ट अफ अल हाम्रो मेयर साहबलाई र यहाँको वडा अध्यक्षजीलाई के भन्न चाहनुहुन्छ भने सबभन्दा ठुलो माग यहाँ वडा नम्बर 7 को भनेको चाहिँ हाम्रो यो पुरानो कब्जीदेखि लिएर डोटे बाटो नै हो। यसलाई पनि अहिले विकासका काम भइरहेका छन्, तर यसलाई निरन्तरता दिनुहोला भन्ने यो मेरो आग्रह छ। अर्को कुरो चाहिँ मेयर साहबले अहिले चाहिँ मेयर गर्दै गर्दा 5 वर्ष उपमेयर गर्नुभयो र अहिले लगभग 3 वर्षमा क्रस हुँदै हुनुहुन्छ होला। यो अवधिभित्र वडा नम्बर 7 मा के कति विकासका काम भए र यो एउटा उत्कृष्ट वडा नम्बर 7 पनि हो भनेर पनि अहिले भर्खरै उहाँले पनि भनिसक्नु भएको छ। मैले पनि त्यसलाई हो भन्छु।
अब यो समयमा जब केन्द्रीय मन्त्री हाम्रै हुनुहुन्छ, ऊ राष्ट्रिय सभाको उपाध्यक्ष हाम्रै हुनुहुन्छ भने यो समयमा तपाईँले काम गर्न सक्नु भएन र विकासका काम, बाटाका काम, नहरका काम, पुलका काम, विभिन्न वडाका अथवा सिर्फ यही वडा मात्र नभएर अन्य वडाका पनि काम भएनन् भने यो हामीलाई अलिकति चाहिँ हजुरहरूले यो सोच्न पर्ने बाध्यता छ। र अर्को कुरा, हामीले विकास गर्दै गर्दा हामीले अहिले पनि हाम्रो फुलबारी र वडा नगरबाट 1 करोडको चाहिँ हामीले अहिले बाटो पिच गर्दैछौँ 50-50मा। तर यसमा मैले मेयर साहबसँग र वडा अध्यक्षसँग मैले र यहाँका चाहिँ इन्जिनियर साहबलाई पनि यहाँ बोलाउनु पर्ने हो कि यहाँ हामीले। र जति पनि हामीले बाटाका विकासका काम भएका छन् अनि त्यहाँनिर त्यो कालो पत्रे गर्ने क्रममा 1 वर्षदेखि 2 वर्ष टिकेको अवस्था हामीमा छैन। र वडा नम्बर 7मा विकासको काम गर्ने क्रममा जस्तै वडाबाट कुनै पनि काम, जस्तै हामीले अहिले प्रदेशबाट 5 लाख रुपियाँ आएको छ हाम्रै एउटा देउराली टोल भन्नेलाई, र वडाबाट 2 लाख रुपियाँ परेको छ, तर त्यो 3-4 महिना भइसक्यो, सायद वडाबाट सिफारिस भएर पनि गइसक्यो, तर नगरबाट त्यसको काम अगाडि बढेको छैन। किन? तपाईँले कर्मचारीलाई अथवा इन्जिनियरहरूलाई भन्नु पर्यो त्यहाँ, तपाईँले दिनभरिको उहाँहरूको फिल्डबाट अफिसमा आइसकेपछि आजको रिपोर्ट खै त मेयर साहबको टेबलमा त्यो हुनु पर्यो र हजुरहरूले पनि आएर अनुगमन गर्नु पर्यो, वडा अध्यक्षजीलाई सोध्नु पर्यो, यहाँको नगर तपाईँको वडाको के भयो, अनुगमन भयो कि भएन, त्यसको रिपोर्ट दिनुहोस् भनेर हजुरहरूले पनि चासो राखिदिनु भयो भने सायद हाम्रो विकासका कामलाई अलिकति अगाडि टेवा पुग्ने थियो कि भन्ने मेरो यो आग्रह हो। यसमा धेरै साथीहरूका प्रश्न होलान्।
यो पहिलो प्राथमिकताका साथ बाणगंगा नगरपालिकालाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई हामी लाल पूर्जा वितरण गर्छौँ भनेको त भनेकै हो। लाल पूर्जा के अरे हाम्रो घोषणापत्रमा लेखेकै हो। हामी त्यो कुरामा हामी प्रतिबद्ध छौँ र यो सन्दर्भमा हामी निर्वाचित भएपछि हाम्रो एकछिन आयोगको निर्माण भएन, नयाँ सरकार गठन गर्ने प्रक्रियामा रह्यो र आयोग निर्माण भयो। अघिल्लो शिव पौडेलको अध्यक्षतामा आयोग गठन भयो जो 27 महिना रह्यो। त्यतिखेर हामीले हाम्रो नगरपालिकामा 1 करोड रकम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र भूमिहीन अव्यवस्थित बसोबासीको लागि नाप जाँच गर्नका लागि, मेसिनरी किन गर्नका लागि, आयोगका कर्मचारीहरू आउँदाखेरि तिनका खाना बस्न केही खर्च होला भनेर हामीले छुट्याएका थियौँ। तर हामीले 75वटा हामीले चाहिँ ब्लकहरू यहाँ चाहिँ गरेर वडा सहजीकरण समिति, नगर सहजीकरण समिति, सर्वदलीय समिति र कार्यपालिकाबाट पास गरेर हामीले माग गर्नुपर्ने व्यवस्था छ आयोगमा। र आयोगले नामजाँच गर्नको लागि ती ब्लकहरूलाई स्वीकृति दिनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। हामीले जम्मा करिब उहाँहरूको अवधि 22-23 महिना सकिएपछि 4वटा ब्लक, एउटा वार्ड नम्बर 6मा, एउटा वार्ड नम्बर 4मा, एउटा वार्ड नम्बर 11मा र एउटा वार्ड नम्बर 1मा दिनुभयो। र त्यो 4वटा पनि साना साना ब्लक हामीले 3वटा ब्लक नाप्यौँ, नाप्दै थियौँ र एउटा ब्लक नाप्न थियो, यता राजनीतिक परिवर्तनका कारणले सरकार चेन्ज भयो। त्यसको 8 महिना आयोग निर्माण भएन। अहिले आयोग निर्माण भएर काम भइरहेछ। अहिले बाणगंगामा तदारुकताका साथ हामीले 2वटा टोली भएर हामीले नापेका थियौँ। हिजोबाट हामीले एउटा मेसिन चाहिँ तौलियाबाट फेरि हामीले त्यसलाई एउटा भाडामा भए पनि खोजौँ भनेर लिएर आएका छौँ। अरू हामीसँग 10जना सर्वेक्षक र नापी चाहिँ हाम्रो चाहिँ अमिनहरू हुनुहुन्छ। अरू 2जना हामीलाई जिल्लाबाट थपिदिनु भएको छ र हामी सम्भवतः आज त्यसको व्यवस्थापन गरेर 2-3वटा टोली बनाएर हामीले नापजाँच गर्ने र हाम्रो कार्ययोजना यो जेठभरिमा असारको पहिलो हप्ताभरिमा बाणगंगा नगरपालिकाभरिका हाम्रा सबै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका सबै कुरा हामीले जुन त्यो नापेर दर्ता नापजाँच गरेर निस्सा दिएका जति पनि हामीले देख्थ्यौँ सबै नापजाँच गरेर सक्ने कार्ययोजनामा हामी छौँ। र यो गणसभासम्म आएर मासतिर लागेन भन्ने जहाँसम्म कुरा छ, त्यसको त्यो कुरालाई त्यो आत्तिनु पर्ने हामी सबै नाप्छौँ। यो बाणगंगाभरि सबै नाप्ने नै हाम्रो योजना छ। अहिले असार पहिलो हप्ताभित्र हामीले निस्सा दिएका करिब 9,000 8,000 केही सयलाई ती सम्पूर्ण नाप्ने हाम्रो कार्ययोजनाभित्र छ। त्यही तयारीका साथ हामी लागेका छौँ। अस्ति हामी आयोगका अध्यक्ष, आयोगका विज्ञ सदस्य, नापी कार्यालयका प्रमुख, हामी नगरमा नगर प्रमुखको कार्यकक्षमा नगर प्रमुख सहित सबै हाम्रा 11वटै वडाका वडा अध्यक्षहरू, शाखाका प्रमुखहरू बसेर बाणगंगा नगरपालिकामा यथाशीघ्र जिल्लामा अरूमा त्यति नापजाँच नभइरहेको ठाउँमा हाम्रा अहिले जनशक्ति पनि खाली छ, यहाँ सकौँ अहिले किनभने हाम्रो संयोग पनि हो, हाम्रो एउटा अवसर पनि हो। हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हाम्रै नगरपालिकाको हुनुहुन्छ, त्यही सम्बन्धित मन्त्री हुनुहुन्छ। यो बेलामा हामीले नापजाँच गर्न सक्यौँ भने लाल पूर्जा वितरण गर्न हामीलाई सहज हुन्छ भन्ने कुराले हामीले यसलाई चाहिँ अझ सहजीकरण गरेका थियौँ। मन्त्रीज्यू पनि त्यस पछाडि आउनुभयो, उहाँहरूसँग छुट्टै बसेका छौँ। यो चाहिँ यसमा चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण ध्यान गएको छ। हाम्रा योजनाहरू उपभोक्ता समितिहरूले निर्माण गर्ने हाम्रा योजनाहरूमा तोकिएको स्टेटमा दर रेटभन्दा हाम्रा बजारका वस्तु सामग्रीहरू महँगो परे भन्ने कुरो छ। यो एकदम उहाँले भनेको सबै सत्य कुरा हो, सत्य हो। यो दर रेट चाहिँ जिल्ला दर रेट एउटा समिति हुन्छ, यो सिडिओको हाम्रो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा दर रेट निर्धारण समिति हुन्छ। त्यो साउनमा बैठक बस्छ। त्यो साउनमा बैठक बस्दा त्यो दर रेट निर्धारण गरेर हामीलाई पठाइदिन्छन् र त्यतिखेरका अलि न्यूनै हुन्छ। अहिले त्यो दर रेटमा सिमेन्ट पनि पाइँदैन, छड पनि पाइँदैन। त्योभन्दा बढी दर रेट हाल्दा महालेखा परीक्षण कार्यालयले बेरुजु लेख्छ, दर रेटभन्दा नर्म्सभन्दा माथि लेखिस् भन्छ। यस्ता नमिलेका कतिपय नीतिगत व्यवस्था हाम्रो देशका यी अलिकति कानुनका कारणले हामी समस्यामा छौँ। त्यो समस्या उपभोक्ता पनि हुनुहुन्छ, हामी पनि देखेका छौँ, तिनी प्राविधिकलाई पनि जानकारी छ। तर त्यो किताब हेरेर त्यो दर रेटको ऊ भनेर त्योभन्दा माथि लेख्न तिनीहरूले नियमले दिँदैन। त्यस्ता कुरालाई मिलाउने कुरालाई हामीले कतिपय लचिलो बन्ने कुरालाई हामीले प्राविधिकलाई भनेका हुन्छौँ। त्यस्ता लचिलो बन्ने कुरामा, व्यावहारिक बन्ने कुरामा जो कानुनभन्दा बाहिर जाऊ भन्न त हामीले सक्दैनौँ, तर त्यो कानुनभित्र भएर तपाईँहरू अधिकतम लचिलो, अलि अधिकतम व्यावहारिक बनेर काम गर्नुहोस्, इस्टिमेट गर्नुहोस्। त्यसलाई चाहिँ फरफारक मूल्याङ्कन गर्दा पनि त्यहाँ उपभोक्ता समिति, त्यहाँका वडाका अध्यक्ष, जनप्रतिनिधिसित समन्वय गरेर गर्नुहोस् भन्ने कुरा हामीले भनेका छौँ। त्यसलाई बारम्बार यो समस्या अरू वडाहरूमा यस्ता जनतासंग मेयर कार्यक्रम, जनतासंग वडा अध्यक्ष, सार्वजनिक सुनवाई, अरू कार्यक्रममा सबभन्दा बढी सोधिने प्रश्न यो हो। र समस्या फेरि पनि उहाँहरूले त्यसै बनावटी समस्या होइन, यथार्थ समस्या हो। यस्ता हाम्रा केही नीतिगत व्यवस्थाका कारणले यो कुरा हामी गोष्ठीमा, हाम्रा समीक्षा बैठकहरूमा, हाम्रो जिल्ला स्थित हाम्रा जिल्ला समन्वयक उसमा चाहिँ नगरपालिका प्रमुखहरूको बैठकमा, प्रदेशहरूका त्यस्ता बैठकहरूमा हामीले यो कुरा सधैँ राखिरहेको हुन्छौँ। हामीले मात्रै होइन, अरू पालिकाका प्रमुखहरूले पनि यो कुरा राखिरहेको हुनुहुन्छ। तर यस्ता नीतिगत व्यवस्था छन्, त्यसलाई हामी अधिकतम व्यावहारिक र लचिलो बनेर यो कुरा चाहिँ प्राविधिकलाई हामीले चाहिँ यसलाई चाहिँ एक्सप्लेन चाहिँ हामीले भन्छौँ। खानेपानी टङ्कीदेखिका यता मिलन चोकसम्मका नहर र यसका कुराहरू छन्। त्यो कुरा हाम्रो यहाँ कस्तो पानी आउँछ, कति आउँछ, यो कुरा सबै हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीहरू सल्लाह गरेर वडा अध्यक्षजीसित, यहाँका हाम्रा जनप्रतिनिधि साथीहरूसित बनाएर एउटा त्यसको वास्तविक खाका चाहिँ हामीलाई भन्दा पनि यहाँ तपाईँहरू सधैँ यहाँ बस्ने भएको हुनाले त्यसको वास्तविक खाका यहाँहरूलाई जानकारी हुन्छ। त्यस कारणले त्यस्ता समस्याहरू के के छन् ती समस्याहरूलाई टिपाएर हाम्रो वडा मार्फत अहिले अब योजना बजेट बन्ने यो अब महिना पनि हो, यो अब सङ्घीय बजेट जेठ 15 मा आउँछ। त्यसको अब त्यसमा हामीले जति पठायौँ त्यो हो, अब हुन्न। प्रदेशको अहिले पनि बेला छ अझै, त्यसको हामीले योजना माग गर्ने असार 1 गते प्रदेशको बजेट भाषण हुन्छ। अझै पनि 15 गतेसम्म, जेठ 15 गतेसम्म योजना माग गर्ने समय प्रदेशले राख्नु भएको छ। हामीले त्यस्ता र नगरको असार 10 गते बजेट भाषण हुन्छ। यी कुराहरूलाई बजेट निर्माण गर्ने यो अधिकतम यो चाहिँ यो बेला भएको हुनाले यहाँले चाहिँ टिपेर वडा मार्फत त्यस्ता योजनाहरू सम्बन्धित ठाउँहरूमा ल्याउनको लागि पनि मैले अनुरोध गर्छु। यो कोइली र धेरी खोलाको नदी कटानको समस्या छ, यो वास्तविक समस्या छ। र अझ त्यो हामीले जुन शवदाह स्थलको माथिपट्टि त यति जमिन कटान गरेका छ, दर्दनाक अवस्था छ। र हामीले इस्टिमेट गर्दा हाम्रा स्रोत साधनले हामीले 10 लाख, 15 लाख, 20 लाख यो प्रत्येक वर्ष हामीले 50 लाखदेखि 60 लाख हामीले नदी कटानमा राखेकै हुन्छौँ। तर हाम्रो उहाँ 2 नम्बर वडा 1 नम्बर मधुबन धामदेखि लिएर बनकसियासम्म पुग्दा 10 लाख, 10 लाख, 10 लाखका हामीले केही केही ठोक्करहरू बनाउने बाहेक त्योभन्दा ठुलो काम हुँदो रहन्छ। यो धिर र उसको लागि एक वर्ष हामीले राष्ट्रपति चुरे संरक्षण समितिसित हामीले 80 लाख चाहिँ हामीले धैरेनी डाँडामा हामीले राख्यौँ, त्यसले निकै उपलब्धि पनि हासिल गरौँ। त्यो खालको बजेट हामीले माग गरिरहेका हुन्छौँ वर्षपछि। राष्ट्रपति चुरेमा नदी तटबन्धन, त्यो हामीले चाहिँ तटबन्धन सिँचाइका मन्त्रालयहरूमा तराई परियोजना भन्ने छ, तराई परियोजनासँग हामीले प्रत्येक वर्ष माग गरेका हुन्छौँ, तर बजेटको कहिले बजेटै आएको छैन 2 वर्षदेखि। तर हाम्रा सीमित बजेटले हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरेका छौँ। हाम्रो ध्यान गएको छ, हामीले केन्द्र प्रदेशमा पनि त्यो गरेका छौँ, हामी आफै पनि कोसिस गर्छौँ, त्यसलाई नदी कटानलाई हामीले त्यसलाई अगाडि बढाउने कोसिस गर्छौँ। यो बनगाई हाम्रो अघि पनि मैले सुरुमै पनि भने, मोतीपुरको सबैभन्दा एउटा महत्त्वपूर्ण पक्ष विकास निर्माणलाई यसले एउटा अर्घाँचीदेखि कपिलवस्तुसम्म जोड्ने बाटो मोतीपुर यो बनगाई मोतीपुर डोटे सडक नै हो। यो हामीले धेरै वर्ष प्रयास गरिरहेको, सधैँ प्रयास गर्ने, सधैँ हामीले माग गर्ने सङ्घ प्रदेशमा र हामीले सकेसम्म उगसी गर्ने बाटो यो हो। यसको निर्माण कार्य अहिले 2 करोड 17 लाख थियो, त्यसको चाहिँ यो अब
के भन्दैछ, नाली कि अथवा पक्की ब्रिज?
होइन, त्यसको रिटिङ वाल र नाली बनाउँदै हुनुहुन्छ। हामीले त बाटै बनाउनुहोस् भनेर हामीले सुझाव दिएका थियौँ। वडा अध्यक्ष हुनुहुन्थ्यो, म नाप्दा त्यो सर्वे गर्दा म आफै पनि उपस्थित भएर आएको थिएँ। उहाँहरूले के भन्नु भने यो अहिले बाटो बनाएर बाटो त बन्ला अलिकति परसम्म जाला, तर सधैँ सधैँलाई दीर्घकालीन रूपमा तपाईँहरूले यो नाली र रिटिङ वाल र दुईतिर गराउनु भयो भने यो सबभन्दा बलियो राम्रो हुन्छ। अलिकति अब बसेपछि वर्षैपछि निरन्तर सडक बन्छ। डिआ त्यहाँको
तर कामको गति त निकै सुस्त छ।
यो प्रदेशले
डाइभर्सनको नाममा 2-3 महिनादेखि घुमाएर जानुपर्ने बाध्यता, यताको बाटो ध्वस्त भएको छ, त्यसमा अनुगमन के छ तपाईँहरूको?
अब यसका हाम्रो अब केही केही विकास निर्माणका पद्धति प्रणालीहरू सुस्त छन् र यो प्रदेशले यो टेन्डर गरेको हुनाले यसमा यसको नियमन गर्ने, हामीले अनुरोध गर्ने त्यो लेभलमा हामी त गरेका छौँ। त त्यसको टेन्डर गर्ने, त्यसको काम गराउने, त्यसको नियमन गर्ने प्राविधिक पनि प्रदेशको प्राविधिकहरूले हेर्नुहुन्छ, यसको नियमन पनि प्रदेशले नियमन गर्नुहुन्छ र बेला बखत हामीले चाहिँ झकझकाइरहेका हुन्छौँ। यो कुराले गर्दा अलिकति प्रदेशको योजनालाई हामीले हस्तक्षेप गर्न अलिकति सकिँदैन, त्यो हाम्रो नियम त मिल्दैन। हामीले अनुरोध चाहिँ गरेका छौँ, सुस्त भएको छ, हामी चाहन्छौँ जतिसक्दो छिटो होस् भन्ने कुरा छ। सम्भवतः टाइममा सक्छौँ भन्नुभएको छ उहाँहरूले। यो गन्सुवाको यो बनगाई डोटे सडकको हामीले सबैभन्दा बढी जोड गरेको यो 7 नम्बर र 9 नम्बर वडावासीहरूले पनि हामीले पनि सबैभन्दा बढी जोड गरेर धेरैचोटि प्रदेश र सङ्घमा भनेका केही पुलहरू छन्, केही पुलहरू निर्माण भयो, केही अझै बाँकी छन्। हामीले सधैँ भन्ने योजनाहरूमध्येको यो एउटा प्रमुख पहिलो नम्बरको हाम्रो योजना हो। केही पुल पनि हामीले ती 4-5वटा बाटा र त्यो सधैँ भन्छौँ, केही बने बाटा, केही पुल पनि बने, यो बाटो र केही पुल चाहिँ बाँकी छ। कजवेको चाहिँ त्यो कजवे पनि हामीले चाहिँ सधैँ भन्ने मध्येको हो। यो साल पनि हामी आश्वासन पाएका छौँ। अब यसमा चाहिँ हामी निरन्तर लागिरहेका छौँ।
वडा नम्बर 7 का वडा अध्यक्षजी, यहाँ तपाईँ निर्वाचित भएपछि अघिल्लो कार्यकाल पनि हुनुभयो, यो कार्यकाल पनि हुनुभयो, तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ विकास निर्माणको काममा?
सन्तुष्ट त मानिस कहिल्यै पनि हुँदैन, आशावादी नै रहन्छ, तर पनि अधिकतम म चाहिँ खुसी नै छु र वडा नम्बर 7 वासीलाई पनि धेरैभन्दा धेरै खुसी पार्न सकिएको छ भन्ने लागेको छ। त्यसो भएर नै होला चाहिँ दोस्रो कार्यकाल पनि निर्वाचित गर्नुभएको छ। हामी निर्वाचित भएर आइसकेपछि भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने मोतीपुर बजारको बाटो पिच गऱ्यौँ, थारू गाउँको बाटो पिच गऱ्यौँ, भुइँपुराको बाटो पिच गऱ्यौँ, बगनुवाको बाटो पिच गऱ्यौँ, मोतीपुर डाँडाको पिच गऱ्यौँ, धरिन डाँडाको पिच गऱ्यौँ, कोइली बनगाईको शान्ति टोल पिच गरेर भ्यायौँ, अहिले साकिनधारे टोल पिच गरेर भ्याएछौँ, साकिनधारे टोलबाट चौरी गाउँ जाने बिट बाटो पिच गऱ्यौँ, मुडे बाबाको थान वरिपरिको बाटो पिच गऱ्यौँ, पानी टङ्कीको बाटो पिच गऱ्यौँ। त्यस्तै अबका योजनामा बाँकी अधुरा कार्यक्रमहरूलाई राखेका छौँ। मेयर साहबले अहिले भने जस्तै तपाईँको चाहिँ नि यो रिटर्निङ वाल र नालीको कुरो गर्नुभयो, त्यो पिच पनि छ। हामीले वडा नम्बर 7 ले वडाभित्रका 4वटा योजनालाई गौरवका आयोजना अथवा योजनाका रूपमा अगाडि सारेका थियौँ। त्यसमध्ये एउटा बनगाई मोतीपुर डोटे सडक, त्यो काम अहिले भइरहेको छ। सङ्घबाट 3 करोड बजेट परेको थियो, बनगाईबाट काम भइरहेको छ। अहिले बनगाईको शिवालयको मन्दिरदेखि बाबुराम खनाल सरको घरको अगाडिसम्म, अमर गुरुङको घरको अगाडिसम्म पिचै आउँदैछ, 611 मिटर, त्यो जानकारी गराउन चाहन्छु। त्योदेखि यता प्रदेशको 1 करोड बजेट थियो र टेन्डर जाने बेलामा यसलाई बहुवर्षीमा हाल्न पर्यो भनेर मेयर साहब हामी सबै माननीयज्यूहरू लाग्यौँ।
अहिले भर्खर अस्ति भर्खरै बहुवर्षेमा निर्णय भएको छ, 7 करोडको टेन्डर अब तुरुन्तै जाँदैछ। त्यसो हुनाले अब बनगाईदेखि मोतीपुर मात्र नभएर डोटेसम्म नै यो सडक निरन्तर रूपमा चाहिँ नसकिन्जेलसम्म त्यो जान्छ। एउटा कुरा गौरवको आयोजना हाम्रो त्यो जुन वचन बोलेका थियौँ चुनावको बेला, यो पुरा हुने चरणमा छ। दोस्रो, हामीले जति पनि मान्छे बर्थडे मनाउन, न्यु इयर मनाउन, अरू कुनै प्रोग्राममा चाहिँ खालि बुटवलको फुलबारी जाने, खालि घुम्न ग्लोबल पिस पार्क जाने हुनाले हामीले यही 7 नम्बरभित्र यो कारखानालाई चाहिँ ग्लोबल पिस पार्क बुटवलको फुलबारी जस्तै बनाउन त बनाए हुने हो, त्यहाँकाले पनि बनाएर भएको भनेर हामी अगाडि सर्यौँ। प्रस्ताव मैले नै अगाडि सारेँ र वडावासी लाग्नुभयो, टोल विकास संस्था, जनप्रतिनिधि सबै लागेको हुनाले अहिले कारखानेले एउटा नयाँ रूप धारण गर्दैछ। त्यहाँ केन्द्रबाट 23 करोड परेको थियो, नगरबाट 8 करोड परेको थियो।
23 लाख
हरेक वर्ष चाहिँ 10-15 10-15 ए करोड भन्छु, लाख लाख परेको थियो, मैले मिस्टेक गरेँ।
करोड लाख।
र अहिले त्यहाँ फुलबारीहरू बनाउने बाटो चाहिँ इन्टरलक टाइल लगाउने बाटो बनाउने, सेडहरू बनाउने, बोरिङ गाड्ने, शौचालयहरू बनाउने, वरिपरि तार पुल र जाली समेतले घेर्ने काम भइरहेको छ। अब गेट निर्माण गरेर त्यसलाई हामी केही समयमै व्यवस्थित गर्दैछौँ। तेस्रो योजनाको रूपमा हामीले वडा नम्बर 7 वासीका आधी घरधुरीमा, यहाँ 2000 घरधुरी छ, आधी घरधुरीहरूमा खानेपानीको पाइप सुविधा पुगेको छैन। त्यस कारणले चुनावका बखत हामीले एक घर एक खानेपानी पुर्याउने हाम्रो चाहिँ घोषणापत्रमा नै लेखेर प्रत्येक जनताको घरमा हामी पुर्याएका थियौँ। र लामो प्रयासपछि परार साल हामीले 2 करोड चान्चुनको काम गऱ्यौँ, बोरिङ गाड्यौँ यो मोतीपुरको मित्रपथ भन्ने ठाउँमा र कम्पाउन्ड वाल गरेका छौँ र त्यसलाई चाहिँ नि माटो पटान गर्ने काम गरेका छौँ। र अहिले हामीले लामो प्रयासपछि 13 करोड बजेट सङ्घबाट केन्द्रबाट पार्न सफल भएका छौँ। 17 करोडको टेन्डर गएको छ। अब वडा नम्बर 7 का प्रत्येक घरमा पानीको धारा नपुगेका ठाउँहरूमा प्रत्येक घरमा पानीको धारा पुर्याउँदैछौँ। सम्भवतः अर्को साल पुग्छ, अर्को साल पुग्छ।
हस्
र अर्को गौरवको आयोजनाको रूपमा हामीले लक्ष्मण घाटको शव दहन स्थललाई व्यवस्थित गर्ने भनेका थियौँ। अहिले केन्द्रबाट 1 करोड बजेट परेको छ। 30 लाख बजेट गत वर्ष नगरपालिकाले हालेको थियो र त्यसको काम पनि तुरुन्तै अगाडि बढ्दैछ। टेन्डर गएर टेन्डर सदर भइसकेको छ। भोलिबाट काम सुरु गर्छु भनेर ठेकेदार कम्पनीले चाहिँ भनेको अवस्था छ। त्यस हुनाले अरू चाहिँ नि तपाईँको सामान्य विकास निर्माणका बाटाघाटा, पुल पुलेसाहरू, कलभट, होइम पाइपहरू अनि विद्यालयका भवनहरू, प्रतीक्षालयहरू बनाउने काम त निरन्तर रूपमा चलेको छ।
हस्,
र अहिले यो वडा नम्बर 7 मा 20 करोडभन्दा बढी यहाँ हाम्रो एकजना शेषकान्तजीले भन्नुभयो, केन्द्रीयको मन्त्री पनि यहीँको, राष्ट्रिय सभा उपाध्यक्ष माननीयहरू पनि, मेयर पनि सबै यहीँको भए हुनाले यो पटक विकासका काम गर्न सक्नु भएन जनतालाई खुसी पार्न भने अर्को चुनावमा तपाईँहरूलाई भन्ने क्वेसन उठाउनु भएको छ। त्यो सत्य हो, सत्य हो र म त्यो कुरामा विश्वास पनि गर्छु। यस पटक हामीले सोचे अनुसारको विकास निर्माणका काम गर्न सकेनौँ भने कहिल्यै गर्दैनौँ। यो निटो हो, निटो हो। र हामीलाई अब हाम्रो कार्यकाल 2 वर्ष छ। यो 2 वर्षमा हामीले बोलेका सबै काम अधिकतम रूपमा सम्पन्न गर्छौँ भन्ने पनि विश्वास हामीलाई लागेको छ। त्यही अनुसार अहोरात्र हामी जनताको विकासमा अवश्य राम्रो जेन्युन क्वेसन, यो त यसको जवाब मेयर साहबले दिइसक्नु भएको छ।
लाल पूर्जा पाउँछौँ कि नै वडावासीले?
लाल पूर्जा पाउनको लागि वडा नम्बर 7 मा 43 घर शुद्ध भूमिहीन सुकुम्बासी रहेका छन्। 366 घर शुद्ध नम्बरी जग्गा नभएका र सुकुम्बासी काँचो जग्गा जोतेका व्यक्ति छन् र 635 घर अव्यवस्थित बसोबासी, तपाईँको चाहिँ नम्बरी पनि जोत्ने काँचो पनि जोत्ने। र मेयर साहबले भने चाहिँ सुरुवातमै हजुरले भने चाहिँ जिल्ला भूमि आयोगले नाप नक्सा गर्ने काम 7 नम्बरबाटै उद्घाटन गरेर सुरु गरेको हो। मोतीपुर डाँडाको नापेर भ्याइसकेको छ 80%, उत्तर भेगमा अलिकति बाँकी छ, तुरुन्तै अब सूचना निकालेर नापेको काम हुँदैछ। धरिन डाँडा नापेर भ्यायो, बनगाईको थारू गाउँ चौक के अरे यो चाहिँ तपाईँको फररा नापेर भ्याइसकेको छ र त्यो नापेर भ्याइसकेपछि त्यसको नक्सा बनाउने काम, पूर्जा बनाउने काम कार्यालयले चाहिँ नि गजेडामा, नगरपालिकाको मेन नापी कार्यालय भनेको गजेडामा स्थापित छ, त्यहाँबाट त्यो काम भइरहेको छ। र नाप्ने क्रममा रेगुलर नाप्नको लागि अलिकति बिचमा अवरोध केले हुँदो रहेछ भने कुन ब्लक नाप्ने हो, कुन कित्ता नाप्ने हो, त्यो तपाईँको चाहिने वडाले सिफारिस गर्न पर्यो, नगरले सिफारिस गरेर आयोगमा पठाउन पर्यो, आयोगले बल्ल सूचना निकाल्छ। सूचना निकालेको 15 दिनपछि मात्र नियमअनुसार नाप्न मिल्ने भएको हुनाले अलिकति बिचमा ढिलासुस्ती भएको छ। थुप्रै ब्लक थुप्रै कित्ताको तपाईँको चाहिँ सूचना निस्किसकेको छ। अब सम्भवतः हिजो साँझ मात्र नापी कार्यालयका प्रमुखले मलाई नै फोन गरेर कुन कुन कित्ता नाप्ने हो सूचना निक्लेका रेडी भएर बस्नुहोस्, अब पर्सि या निपर्सीबाट नापी टोली फेरि त्यही साथमै पठाइन्छ भनेर चाहिँ नि आश्वासन दिनुभएको छ।
हस्
र मेयर साहबले भने चाहिँ सबैका काँचा जग्गा नाप्ने हो, पूर्जा दिने हो, त्यसमा अहोरात्र हामी लागेका छौँ। मेयर साहबले भन्नुभयो बजेट कति चाहिन्छ, पोहोर साल 1 करोड छुट्याइएको थियो, अहिले पनि नगरले चाहिने जति बजेट छुट्याएर टोली विस्तार गरेर तपाईँको कर्मचारीको अझ थप व्यवस्थापन गरेर छिटो छरितो हाम्रै कार्यकालमा नै पूर्जा दिने काम गरिन्छ भनेर भन्नुभएको छ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद छ।
यही कुरा मैले विश्वास दिलाउन चाहेँ।
फेरि पनि नागरिकको प्रश्न लिन्छौँ।
मेरो नाम अम्बिका सुनार, म टोल विकास संस्थाको कोषाध्यक्ष, आदर्श टोलबाट। हामीलाई लाइटको साह्रै समस्या परेको छ। थ्री फेस आउँछ भन्नुहुन्थ्यो सरले, यो कहिलेसम्म हुन्छ? अति गाह्रो भएको छ। पङ्खा पनि चलेको छैन, फ्रिज पनि चलेको छैन हामीलाई।
यहाँहरूलाई नमस्कार। म कृष्णप्रसाद पाण्डे। मैले एउटा मात्र कुरा राख्न चाहेँ। हाम्रो वार्ड नम्बर 7 को मेरुदण्ड र साथै हाम्रो कपिलवस्तु जिल्लाकै मेरुदण्डको रूपमा रहेको जहदी बनगाई डोटे बाटोको बिचमा जुन कस्बे छ, त्यो कस्बे बन्यो, भत्कियो र त्यो कस्बे भत्किसकेपछि त्यसको व्यवस्थापन नगर्ने हो भनेदेखि गाउँै सखाप हुने सम्भावना पनि अहिले आइरहेको छ। त्यसको लागि सम्बन्धित निकायले त्यसको लागि ध्यान दियोस् र त्यो निर्माण गर्नको लागि पनि त्यसको निर्माणमा के भइरहेको छ त्यसको लागि पनि जानकारी पाऊँ।
मेरो नाम टोपबहादुर थापा, यसै वडा नम्बर 7 प्रगतिशील टोल। मैले यहाँ मात्रै नभएर हाम्रो कपिलधामको विषयमा पनि कुरा उठाउन चाहन्छु, किनभने दुईटै वार्डको त्यहाँ संयुक्त छ, वडा नम्बर 7 र 9 को। त्यसमा हामीले एउटा पर्यटकीय स्थान अलि सुन्दरीकरण, नगरको सुन्दरीकरण गर्नको लागि काफी पहिलेबाट प्रयास गरिरहेका छौँ। नगरले पनि केही कुराहरू हेरिरहेको छ, तारबार गर्ने, यो संरक्षण गर्ने काम भइरहेको छ, वृक्षारोपण पनि भइरहेछ। तर यो टेन्डरको कुरा मैले बुझिनँ। 5 लाखदेखि माथि अब टेन्डर गर्ने हो या त्योभन्दा माथि कतिसम्म गर्ने हो टेन्डर, हैन? यो टेन्डरले पनि अलिकति असर पारे जस्तो मलाई लागेको छ। जति उपभोक्ताबाट काम हुनुपर्ने हो त्यति काम भइरहेको छैन। जस्तो 9 लाख रुपियाँ प्रदेशबाट बजेट परेको छ भने त्यहाँ 9 लाखको काम भएछै भएन, अनुगमन गरियोस्।
मेरो नाम मानबहादुर कार्की, घेरुवा बनगाई टोल विकास संस्थाको अध्यक्ष। र त्यो कस्बेको त्यो बिचमा थोरै भत्केको भागलाई केही भाग मात्रै थोरै मात्रै त्यो अलिकन चाहिँ साइड लगाइदिएर थोरै सिधा हुन्छ, त्यो सिधा भयो भने चौरी गाउँ चाहिँ नि पुरै बच्छ भनेर हामीहरू चाहिँ नि वडा अध्यक्ष लगायत केही साथीहरू गएर त्यहाँ बसेका थियौँ र पाइका मान्छे आएर अवरोध गर्नुभयो। त्यसलाई मेयर साहबले त्यो अलि छिटो गर्ने पनि काम हो त्यो। त्यसलाई चाहिँ दुईवटा वडा अध्यक्ष पारीको यताको पनि वार्ड नम्बर 7 र वार्ड नम्बर 8 का जोडा राखेर यदि तुरुन्तै भत्काउनु पर्ने र सकिन्छ भने त्यसलाई त्यहाँ स्कापेटर त्यहीँ खोलामा छन्, साथीहरूले सहयोग गर्छु भन्नुभएको छ, त्यसलाई तुरुन्तै त्यो लाग्नु पर्यो। र अब बर्खा लागिसक्यो, त्यो चाहिँ नि टेन्डर प्रक्रिया पनि गइसकेछ, त्यो ठक्कर हाल्ने काम अलि ठक्कर तुरुन्तै हाल्न सकिएन भने त्यो चौरी गाउँलाई अलि त्यो धरापमा पर्छ। त्यसलाई जति सक्दो छिटो त्यो चाहिँ टेन्डर प्रक्रियामा गइसकेको कामलाई छिटो गर्न भन्न पर्यो मेयर साहबले।
सबैजनालाई नमस्कार। म झगेश्वर अर्याल, जनज्योति माध्यमिक विद्यालय मोतीपुरको शिक्षक। सबैभन्दा पहिलो प्रश्न के पहिलो कुरा त मैले वडा अध्यक्ष लगायत मेयर साहबसँग यो अनुरोध गर्न चाहन्छु, दिवा खाजाको निम्ति नेपाल सरकारले दिने रु 15 रुपियाँ, 15 रुपियाँले नानीहरूलाई अलिक पुग्ने गरी खाजा खुवाउन सकिएन। त्यसले गर्दा नेपाल सरकारले दिएछ भने ठिकै छ, साउनबाट बढौला, दिएन भने वडा अध्यक्षज्यू मेयर साहबसँग विनम्र अनुरोध, सके 10 नत्र 5 भए पनि बढाएर बालबालिकाको यो स्वास्थ्यलाई तथा पोषणलाई चाहिँ ध्यान दिनुहुन म विनम्र अनुरोध गर्दछु। जनज्योति माध्यमिक विद्यालय मोतीपुरमा कृषि क्याम्पस चलाउने लक्ष्य छ, कृषि क्याम्पस नै बनाउने हो भनेर हामीले सुरु पनि गरेको हो। त्यो जनज्योति मावि मोतीपुरको अधुरो भवन अधुरै छ। यो बारेमा ल के भयो कसो भयो भनेर यहाँ अभिभावकहरूले सोधिरहनुहुन्छ, सोध्नु पनि एकदम स्वाभाविक हो। त्यत्रो लगानी त्यहाँ लागिसकेको छ, अहिले उपयोगमा ल्याउन सकिएको छैन। त्यो भवनको बारेमा के के प्रोसेस अगाडि बढेको छ भन्ने कुरा पनि हामीलाई जानकारी दिनुहुन म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम त यो वडा कार्यालय नगरबाट विनियोजित बजेट रु 1,60,000बाट चिप्लेटी झुला र रेलिङ चाहिँ जनज्योति माविमा निर्माण भइसकेको छ। यसको निम्ति म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ के आयो भने हामीले त्यो फाइबर फलामको भन्दा उपयोगी हुन्छ, खिया लाग्दैन, केटाकेटीहरूलाई फोहोरो लाग्दैन भनेर त्यो फाइबरको चिप्लेटी हाल्ने हाम्रो सोच भयो। अनि प्राविधिक सरले भन्नुभयो फाइबरको हाम्रो इस्टिमेटमा दर रेटमा छैन, यो राख्न मिल्दैन, यो फलामकै राख्नुपर्छ भनेर उहाँले भन्नुभयो। अब कुरा त सानो हो, त्यही पनि त्यो दर रेट कायम भयो भने अरू विद्यालयमा पनि हाम्रो जस्तै समस्या नपरोस् भनेर त्यो दर रेट कायम भयो कि भएन, भएको नभएको भए होस् भनेर म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
भन्नुपर्ने त केही छैन, हाम्रो टोल विकास अध्यक्ष भीमबहादुर गुरुङ सरले भनिसक्नु भएको छ। खास गरी भन्नुपर्दा हाम्रो मोतीपुर डाँडा एकदमै जोखिममा छ। 2 वर्ष अगाडिदेखि हामीले भनिरहेका छौँ मोतीपुर डाँडा एकदम जोखिममा छ। अझै पनि तपाईँहरू हाम्रो यही मेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष यहीँ हुनुहुन्छ, अझै पनि तपाईँहरूको त्यो मोतीपुर डाँडाको यो कोइली नदी पश्चिमपट्टि तपाईँहरूको ध्यान आकर्षण भएन भने हामी मोतीपुर डाँडा चाहिँ आइसाल या 2 वर्षपछि चाहिँ हामी त्यो ठाउँमा चाहिँ एकदमै जोखिम हुनेछौँ। त्यो चाहिँ तपाईँहरूको एकदमै ध्यान आकर्षण त्यहाँ जाओस्। नगरबाट हुन्छ नगरबाट यति पहल गरिदिनु होला, हुन्न भनेपछि प्रदेश केन्द्र जहाँबाट भए पनि यति पहल चाहिँ हाम्रो मोतीपुर डाँडावासी सबैजनाले हजुरहरूप्रति विनम्र अनुरोध गर्दछौँ। यदि हामी पनि जानुपर्छ भने हामी पनि जान तयार छौँ, कहाँसम्म जानुपर्छ। नयाँ बिहानी कृषि महिला समूहको चाहिँ अपुरो भवन आशा छ आगामी बजेटमा चाहिँ त्यो पनि पुरा गरिदिनु हुनेछ। यो सानो उसलाई चाहिँ मैले त्यति कष्ट गर्न
यो थ्री पेज लाइन टेन्डर भयो कि नै, त्यहाँका जनताले दिनराति हाम्रो त्यहाँ जाँदा घचघचाका घचघचा हुनुहुन्छ। यहाँबाट हामीले छुट्याएका छौँ बजेट, उहाँ टेन्डर भएको छैन, अझै काम भएको छैन, यो के भयो, कहाँ रोकिएको छ? र त्यहाँ अहिलेको यो स्थिति यति गर्मी यति बिग्रा छ, पङ्खा पनि चल्दैन, मोटर चल्दैन, त्यो कहाँ गएर रोकिएको छ? टेन्डर भएको छ, यहाँबाट हेर्दा किताबमा आएको छ भन्नुहुन्छ वडा अध्यक्षले, उहाँ माथि कहाँबाट भयो। र खारखानीमा पनि लो त्यहाँ टेन्डर भएको छ भन्नुहुन्छ, खै अहिलेसम्म भएन, बर्खा लाएर गर्ने हो कि त्यहाँ उसले कर्मचारीले कतै केही यो झुलाउने कामहरू गर्ने कामहरू भइरहेका छन्। सबै साथीहरूले यो उपभोक्ता गठन गरेर जाँदा पनि काम अलि त्यस्तै अब हुने भइरहेको छ। यो कहाँ के भयो सर, यसो प्रश्न गर्नुहुन्छ कि भन्ने।
इन्जिनियर तपाईँहरूका अठफेरा हुन् पालिकाका?
प्राविधिकहरूको आफ्नै नर्म्समा चल्नुहुन्छ, उहाँहरूको चल्ने उहाँहरूका नर्म्स, जिल्ला दर रेट अनि त्यो प्राविधिक सेक्टर उहाँहरूका आफ्नै, हाम्रा व्यवहारिकतासित कतिपय मिल्दैनन्। हामी पनि त्यसबाट अलिकति आलोचित त हामीले जिम्मा लिनु पर्यो यो। र उनीहरू प्राविधिकहरूसँग भन्दा
पैसा उठाउने खालका त छैनन् नि, त्यस्ता सूचना त आएको छैन नि।
त्यस्तो मलाई थाहा छैन, छ भने यहाँ राख्दा हुन्छ। कसैले आर्थिक काम गरे बापत अतिरिक्त शुल्क अथवा मतलब अरू मागेको छ भने यहाँ खुला भन्दा हुन्छ। म त्यसमा चाहिँ त्यो कुरो चाहिँ अहिलेसम्म म यो 8 वर्ष कार्यकालमा आएको चाहिँ छैन। कमजोरीहरू आएका छन्, काम गर्दाखेरि इस्टिमेट नमिलाएका, बिगारेका, व्यवहारिक नबनेका, मूल्याङ्कन गर्दा अलिअलि झन्झटिलो प्रक्रिया अपनाएका यस्ता चाहिँ आएका छन्। तर सोझै त्यो अतिरिक्त रकम घुस भन्ने अब यो चलन त्यो चाहिँ मागेको चाहिँ मसँग आएका छैन। आएको छ भने म फेरि ठाउँको ठाउँ कारवाही गर्छु, त्यो चाहिँ त्यो मैले अन्त पनि भन्ने गरेको छु। र यो चाहिँ अलिकति हाम्रो सार्वजनिक खरिद ऐन, हाम्रा जिल्ला दर रेट, हाम्रा सङ्घीय ती कार्यविधिहरू अलि झन्झटिला र अव्यवहारिक छन् हाम्रा।
त्यो कारणले दुःख वास्तवमा पब्लिकले उपभोक्ताहरूले पाउनु भएको छ। त्यसको सोझै उहाँहरूले भन्ने जनप्रतिनिधि हैसियतले हामीले नै हो।
ती झन्झटिला कानुन किन परिवर्तन गर्न सकिन्न? हामी त लोकतन्त्र ल्यायौँ, संविधान बन्यो भन्छौँ, सारा कुरो छ नि, राज्य व्यवस्था नयाँ भन्छौँ।
त्यो हाम्रो सङ्घीय यी सबै यस्तो हाम्रा ऐन हाम्रा कानुन हामीले निर्माण गर्ने, हामीले संशोधन गर्छौँ नगरसभा मार्फत, प्रदेशको प्रदेशले गर्छ, सङ्घीय कानुनहरू सङ्घीय पार्लियामेन्ट अब संसदले गर्ने हो। अब यो चाहिँ हाम्रो नीतिगत कुराले हामीसँग सम्बन्धित हुँदैन। त्यो चाहिँ हामी चाहिँ सङ्घीय योजनाहरू सबै सङ्घीय ऐन अनुसार सञ्चालित हुन्छन्, सङ्घीय ऐन अनुसारका दर रेट छन्, सङ्घीय ऐन अनुसारको महालेखा परीक्षण कार्यालयले अडिट लेखा परीक्षण गर्छ। धेरै कुरो हामी चाहिँ सङ्घीय प्रणालीबाट निर्देशित छौँ। यो कारणले यिनी कुराहरू साँचा हुन्। यद्यपि यो चाहिँ हामीले लबिङ गरेर उही पोलिसी लेभलले नीतिगत निर्णयकै तहमा गएर समाधान हुने कुरा हुन्। र अब रह्यो यो बाटो, अघि मैले भन्छु भन्दा बाटोको चाहिँ कालो पत्रे बाटो अलिकति गुणस्तरीय भएनन्, माथिल्लो लेयर उक्कियो भन्ने कुरा साँचा हुन्, सम्पूर्णमा होइन, तर 76 साल र 70 सालमा बनाएका अधिकतम कालो पत्रेको माथिल्लो त्यो लेयर, माथिल्लो त्यो कालो पत्रे उक्कियो सबै। बाटो बेस चाहिँ तल दबेको छैन। हामी सबै हेऱ्यौँ, त्यसले साह्रै आलोचित पनि भयौँ हामी। हाम्रो प्राविधिक कमजोरी भयो कि हाम्रो कहीँ कमजोरी भयो कि भनेर हामीले सडक विभागको डिभिजन कार्यालय शिवपुरको सडक विभागको इन्जिनियरलाई समेत बोलाएर यसको डिस्कसन गऱ्यौँ। उहाँ एक आध घन्टा हिँड्नुभयो पनि हामीसित, हेर्दा बाटो त दबेको चाहिँ छैन, मेटेरियल नपुगेको भन्न मिल्दैन, यो चाहिँ किन दबेर खाल्टा परेर बेस चाहिँ बसेर रहन्छ, माथिको लेयर सबै उक्किएको रहेछ। यसका तिनवटा कारणहरू हुन्छन्। पहिलो कारण अलकत्र, हामीले बिटुइन भन्छौँ अलकत्र, त्यो चाहिँ गुणस्तरहीन भयो भने यो उसले चाहिँ समात्दैन। दोस्रो, अब यस्ता सानातिना बाटामा ठुला मेसिन प्रयोग गर्दैनन्, साना बर्नरबाट त्यो भुट्छन्, त्यो भुट्दाखेरि बर्नरबाट त्यो तप तप त्यो मट्टीतेलहरू एक दुई थोपा यस्तो यस्तो चुयो भने त्यो देखिँदैन, राम्रोसित काम गरेकाले मात्रै जानेका हुन्छन्। त्यस्तो चुयो भने पछि चाहिँ तपाईँहरूको 2-4 महिनापछि त्यो मट्टीतेलको मात्राले सबै निकालिदिन्छ। तेस्रो चाहिँ अब त्यो एउटा चाहिँ उहाँहरूले त्यो तपाईँहरूले यो नफुटालेको मिसकट राख्नु भएको रहेछ, ऊ गिट्टी राख्नु भएको रहेछ, यसले पनि समात्ने कुरालाई अलिकति समस्या बनाउनु हुनसक्छ भन्ने उहाँहरूले त्यस्तो सुझाव दिनुभयो। र चौथो कुरा मिस्त्रीको अनुभव कमीले बढी पाक्यो भने पनि त्यो समात्दैन, कम पाक्यो भने पनि हुँदैन। त्यस कारण एकदम एक्सपिरियन्स चाहिँ मिस्त्री पऱ्यो भने त्यसले अलिकति टिकाउ हुन्छ। यस्ता 3-4वटा कुराहरू हामीलाई सिकाउनु भयो। 79 पछाडि यताकाहरू उक्केका छैनन्। हामीले त्यसपछि त सबै अस्फाल्ट गरेर अस्फाल्ट चाहिँ विधिमा जाउँ भनेर हामीले त्यो विधि अपनायौँ 1-2 वर्ष। तर के भयो भने साना साना टुक्रामा त्यो अस्फाल्ट चाहिँ मेसिनै दिनको 2 लाख रुपियाँ जति खर्च पर्ने हुनाले त्यो ठुलो त्यो साना साना टुक्रे योजनामा टेन्डर जाँदो रहेछ, अस्फाल्ट प्रिमिक्समै हाल्नुपर्ने बाध्यता गरियो। 1 करोडभन्दा मुनिका 60-70 लाखसम्म त हाले, त्योभन्दा मुनिकामा त्यति अस्फाल्ट चाहिँ त्यो मेसिन, त्यो ठुलो मेसिन आयात गर्नुपर्ने, हायर गर्नुपर्ने गर्दा त्यो उनीहरूले त्यस्तो हाल्दो रहेछन्। यी कुराहरू छन्, हामी सचेत भएका छौँ, यो कुराले हामीले केही सिकेका पनि छौँ, प्राविधिकलाई पनि सचेत गराएका छौँ। यो कुराले गर्दा मलाई लाग्छ आजकलको गत वर्षको अहिलेको 79 सालदेखि यताको छैन होला, हामी पहिले यो अनुभव अलिकति हाम्रो अनुभव पनि कमी, प्राविधिक पनि नयाँ, यी सबै कुराहरूका छन्, त्यो कुरालाई हामी सच्याएका छौँ। टेन्डर गर्ने प्रक्रियाले काम थोरै भएको भन्ने कुराहरू आएका छन्। त्यसमा चाहिँ प्रदेशले नियम के बनायो, नीति के बनायो भने 5 लाखभन्दा माथिको सबै टेन्डर प्रक्रियामा जाने भन्ने नीति बनायो। हाम्रोमा करिब 32 करोड 29-30 करोडको योजनाहरू टुक्रा टुक्रा 10 लाखदेखि 50 लाखसम्मका टुक्रा टुक्रा योजनाहरू छन्। ती सबै प्रदेशले हामीसित समन्वय नगरिकन टेन्डर लगाउँछ यो सहरी विकास र पूर्वाधार कार्यालयहरूले, र त्यसले अन्तिममा हामीलाई अनुगमन गराउँछन्, हामीले मानेनौँ। गत गत वर्ष हामीले लेखेर पठायौँ पनि अनुगमन गर्दा कोले कहिले टेन्डर भएको छ, को ठेकेदार आछ, कसले हेरा, प्राविधिक को हो, काम कसरी गराएको छ, त्यसको गुणस्तर के छ हामीलाई जानकारी नहुने, अन्तिममा काम सम्पन्न भयो भएन अनुगमन गरी रिपोर्ट पठाइदिने भनेर प्रदेशले चिठी लेख्यो। पहिला 2 वर्ष हामीले पठायौँ पनि के हो भनेर गत वर्षलाई हामीले छोड्यौँ। हामीले प्राविधिकले मान्दैनन् कसले काम गरेको छ, कति गरेको छ, गुणस्तर के हो, त्यो हुन्न, हामीले फसियो भने हामीलाई पनि चित्त बुझेन त्यो कुरा। त्यो कुरो गरेर अहिले अस्ति हामी हाम्रो वडाध्यक्ष पनि जानुभएको थियो, यो जनतासित मेयर कार्यक्रम जस्तै नगर प्रमुखहरूसित मुख्यमन्त्री भन्ने कार्यक्रम थियो। यो कुरा हामीले जोडतोडले राख्यौँ। राख्दा अहिले एउटा कार्यविधि निर्माण भएको रहेछ प्रदेशमा।
स्थानीय तहहरूमा आएका योजनाहरूको एउटा अनुगमन समिति नगर प्रमुखको अथवा गाउँपालिका छ भने गाउँपालिका अध्यक्षताको संयोजकत्वमा अनुगमन समिति गठन गर्ने, त्यसमा पूर्वाधार कार्यालय प्रदेशको प्राविधिक अनि त्यो जुन कार्यालयको जुन कार्यालय हो त्यसको चाहिँ त्यो कार्यालयको प्रमुख र नगरको प्राविधिक भएर 5 जनाको चाहिँ गर्ने। अहिले चाहिँ कार्यविधि बन्यो भने त्यसले समन्वय होला, किनभने हामी प्रदेशको कतिपय योजनासित हामी अनभिज्ञ छौँ। कहिले टेन्डर गर्यो अनि लो टेन्डर भयो कि भएन हाम्रो योजना भनेर चासो त राख्छौँ हामीले, तर कहिले टेन्डर भयो, कुन ठेकेदार आयो, कुन प्राविधिकले हेरेको छ, कति काम भयो त्यो हामीसित समन्वय गरेन। यसको हामीले हाम्रैमा भएपछि यो किन हामीसित नगर्ने भन्ने कुरो चाहिँ हामीले खोजेका छौँ। हाम्रो टोपबहादुर साहबले भन्नुभएको त त्रिरत्न गुम्बाको अब प्रदेशबाट आयो, हामीले सिफारिस गरेको, आवश्यकता देखाएर गरेको, पैसा आयो, हामी खुसी भयौँ, तर टेन्डर गर्दा ओर्दा काम निकै कम भयो भन्ने गुनासो अरूमा पनि आएका छन्। अर्को हाम्रो यो कजवेको पुल भत्किएको हो, त्यसको चाहिँ बिचमा त्यो भत्किएको त्यहीँ बसिया छ, त्यसले चाहिँ पानी सहज चाहिँ त्यसको चाहिँ बहाव, पानीको बहाव बग्न दायाँ बायाँ गरेर झन् नदी कटान बढी हुन्छ भन्ने अनुमान हो, हामीले पनि सोचेका हौँ। गत वर्ष गऱ्यौँ त्यो सडकले बनाएको सडकसित अनुमति लिनुपर्छ भन्यो, हामीले सिडिओलाई ल्याएर अवलोकन गरायौँ, सिडिओले हुन्छ फाल्नुहोस्, सडकसित सल्लाह गर्नुहोस् भन्यो, सडकलाई गऱ्यो उहाँ डकुमेन्ट, त्यस्तै गर्दा गर्दै गत वर्ष गयो। अहिले चाहिँ यो अन्त नसोध्ने, त्यो सट्ट बाटो खोल्यौँ। अब यो सोद्धा सोध्दै हाम्रा प्रक्रिया झन्झटिला त्यो बिचको पानी बग्ने ठाउँ त्यो दायाँ बायाँ केही नचलाउँ, त्यो बग्ने ठाउँ मात्रै खोलौँ भनेर अस्ति दुईवटा एक्सकाभेटर त्यहाँ खोलामा त्यो ठेकदारहरू कर्सरहरूसित पनि सहयोग माग्यौँ, तिनीहरूसँग एक्सकाभेटर भएर गएको। पारीतिरका वार्ड नम्बर 5 को वैकुण्ठपुर र खोटेनीका साथीहरू आउनुभयो, साह्रै अराजक अभद्र तरिकाले प्रस्तुत हुनुभयो। अब त्यो जो ती शब्दहरू यहाँ चाहिँ भन्न नमिल्ने खालका त्यति अभद्र तरिकाले अराजक तरिकाले उहाँहरू प्रस्तुति हुनुभयो। अब त्यो चाहिँ उहाँहरूले बुझेर हुनुभयो कि कसरी हुनुभयो त्यो चाहिँ फेरि हामी बसेर त्यसलाई कुरा गर्दैछौँ। त्यहाँको वडा अध्यक्ष त्यो दिन वडा अध्यक्ष उपस्थित हुनुहुन्थेन, मैले वडा अध्यक्षलाई फोन गरेर समन्वय गरेको छु, तपाईँहरूले उताका पनि आउनुहोस् यताका पनि आउनुहोस्, त्यो बग्ने पानी खोलिदिन त के बिग्रन्छ र, यो किन कसरी यो बुझ्नुभयो साथीहरूले। त्यस्तो साथीहरूले गर्दा जबरजस्ती हामी त बल प्रयोग गरेर गर्न पनि त्यति उचित लागेन, फेरि बसौँला भनेर वडा अध्यक्षहरू पनि हुनुहुन्थ्यो, वडा अध्यक्षहरूको उपस्थितिमा अरू मानवबहादुरजीहरू पनि हुनुहुन्थ्यो। त्यो भएर हामी त्यसलाई चाहिँ ब्याग हटेर फेरि त्यसलाई खोल्नुपर्छ भन्ने मान्यता हामी छौँ। र कजवेको पुल निर्माण, भत्केको पुल निर्माण बनाउने कुरामा गत वर्ष पनि हाम्रो रातो किताबमा थियो, हामीले बन्छ भन्ने आश्वासन पायौँ, बनेन। यो वर्ष पनि रातो किताबमा योजनामा छ र हामी काठमाडौँ, म त्यसको लागि धेरैचोटि पहल गरेको छु, हाम्रो मन्त्रीज्यूले पनि पहल गर्नुभएको छ सङ्घीय उसबाट। त्यो पुल शाखाबाट सबै डिपिआर सहितको सबै कुरो सबै डकुमेन्ट पुरा भएर भौतिक पूर्वाधार मन्त्रालयमा गएको छ। भौतिक पूर्वाधार मन्त्रालयबाट हामीले अर्थको अनुमति स्वीकृति नआएर रोकिया छ भन्नुभयो। त्यसपछि हामीले हाम्रो मन्त्री भूमि व्यवस्था मन्त्रीको स्वकीय सचिव हाम्रो भेषराज पाण्डे र म पूर्वाधार कार्यालयमा गयौँ। पूर्वाधार कार्यालयमा गएर त्यो पुलको हामीले फाइल माग्दा त्यो फाइल अर्थको अनुमति आएको भन्दा 7वटा पुलको एउटै फाइल बनाइदिनु भएछ। यता झापातिरको कोही रूपन्देही दाङको पनि थियो। 7वटा फाइल बोकेर हाम्रो म त्यसलाई चासोका साथ गयो हामी अर्थ मन्त्रालयमा। म अरू काममा लाएँ, म त अर्थ मन्त्रालय अरू एउटा साथीहरू टिम पठाइयो। उहाँ चाहिँ उहाँ रह्यो, पछि किन अड्क्यो भनेर फेरि हामी गयौँ। जाँदा यो 7वटैको अहिले बजेट छैन, तपाईँहरूको चाहिँ मात्रै हामीले अर्थमन्त्रीलाई भेटेँ मैले, किनभने उहाँ बुटवलको, हामी यता धेरै हाम्रो आफ्नै खालको सम्बन्ध पनि भएको कारणले अर्थमन्त्री विष्णु पौडेललाई छुट्टै भेटेँ मैले। र यो 7वटैको बजेट पुग्छ पुग्दैन, तपाईँहरूको मात्रै एउटा छुट्टै फाइल लिएर आउनु नि त, यसलाई लिएर गएर भनेर लिएर गएर बहुत पूर्वाधारमा बोकेर गइयो। यसको यो फाइल छुट्टै खण्ड 6वटाको एउटा, यो एउटा बाडङ्गाको कपिलवस्तुको एउटा छुट्टै फाइल निर्माण गरिदिनु पर्यो भनेर हाम्रो त पूर्वाधार शाखाको प्रमुख यी प्राविधिकै हुनुहुन्छ, उहाँलाई भनेको यो त मिल्दैन, यो त मन्त्रीज्यूको सचिवज्यूको बैठकले तय गरेर निर्णय भएको हो, यो त 7वटालाई फुटाउन मिल्दैन हजुर भने। फेरि हामी मन्त्री गयौँ, आश्वासन हुन्छ ल यो चाहिँ यसलाई गरौँला चाहिँ भन्नुभएको छ। त्यसो हुँदा हामी आशावादी भएर अस्ति त्यसलाई फलोअप गर्नको लागि अस्ति हाम्रो वार्ड नम्बर 7 कै वडा अध्यक्षज्यू हामी काठमाडौँ गएर अर्थमन्त्रीलाई नै गएर भेटेका हौँ। हामीले भेट्दा अब भिड थियो, धेरै लामो कुरा गर्न त पाइएन। अघिल्लोचोटि हामी धेरै कुरा गरेका छौँ, धेरै हाम्रा अरू समस्याहरू पनि राखेका छौँ नगरका।
अस्ति चाहिँ हामी फेरि त्यसलाई स्मरण गराएका छौँ। विद्यालयका दिवा खाजाको कुरो छ। दिवा खाजाको कुरो हामीले यति वर्षसम्म पहिला पकाएर खुवाएका थियौँ। पछि चाहिँ हामीले अभिभावकलाई नै त्यो जिम्मेवारी दिएर टिफिन हामीले बाणगंगा नगरपालिकाले टिफिन हामीले किनिदिएर त्यसमा चाहिँ अभिभावकले बनाउनु दिने र नल्याएको दिन त्यो दिनको 15 रुपियाँ पनि नदिने, हाजिर गराउने, ल्याएको दिनको हाजिर गरेर अभिभावकलाई दिने गरेका थियौँ। 2 वर्ष कि 3 वर्ष हामीले यो अवधि गऱ्यौँ। योचोटि चाहिँ महालेखा परीक्षण कार्यालयले बेरुजु लेख्यो, 1 करोड 45 लाख बेरुजु लेख्यो। त्यसको बेरुजु फर्स्युट गर्न अलिकति सम्परीक्षण भनेर 35 दिनभित्र हामीले दावा गर्नुपर्ने हुन्छ। अरू अरू पनि थिए हाम्रा। त्यो पछाडि हामीले लेखा अधिकृतलाई पठायौँ, उहाँले मानेन। पछि म र प्रमुख प्रशासक अधिकृत लेखा अधिकृत जाँदा अरू चाहिँ हाम्रो 3 करोड 3.5 करोड जति हाम्रो बेरुजु फर्स्युट गरे। अरू कुरा त्यो हामीले डकुमेन्ट लगेपछि यो चाहिँ मानेनन्। विद्यालयको कुनै हालतले हुन्न, यो चाहिँ विद्यालय नै पकाएरै खुवाउनुपर्छ, होइन भने यो साल हामीले अनियमितमा राखेका छौँ, अर्को साल हामीले असुल उपरमा राख्छौँ भने हामीले महालेखा नायब महानिरीक्षक हामी बोल्ने कुरो भएन। हामी यसरी हामीले फेरि त्यसलाई बिताएका छौँ। समस्या छ, 15 रुपियाँ थोरै छ। अब केही केही ठुला महानगरपालिकाहरूले त्यसलाई थप गरेर दिएको छ। हामीसँग स्रोत अत्यन्तै छ। अघिल्लो वर्षभन्दा गत वर्ष, गत वर्षभन्दा अहिले बजेटको आकार सानो छ। माथिको हाम्रो वित्तीय समानीकरणका विशेषका सम्पूर्णका बजेट सबै घट्दै घट्दै आइरहेका छन्। राज्यको अर्थतन्त्र अलिकति सङ्कुचनमा छ। यी कारणले मैले अहिले यहीँबाट यही मञ्चबाट हामी थप्छौँ भन्न चाहिँ सक्दैन। बजेट हेरेर त्यस्तो मिल्यो भने हामी त्यो चाहिँ थोरै साह्रै थोरै भयो भन्ने कुरो पनि छ। माथि लबिङ पनि गरेका छौँ। यो कुरा यो भयो। अरू यहाँ
यो चाहिँ यो आदर्श टोलमा थ्री फेस लाइनको समस्या भन्ने छ नि, जुन पङ्खै नचल्ने, मोटर नचल्ने यो समस्या छ नि, विद्युत प्राधिकरणसँग तपाईँहरूको कोअर्डिनेसन भएको छ? वडा अध्यक्षले भन्नुहुन्छ होला।
बनगाईको जहाँ प्रश्न उठाउनु भयो हाम्रो चाहिँ अम्बिकाले 4,90,000 गौरी चोकदेखि पहिली बनगाईको चोकसम्मको चाहिँ फेज थप गर्ने, विद्युत विस्तार गर्ने भनेर, अनि 3 लाख हामीले विद्युतको पोल र तार खरिद गर्ने भनेर छुट्याएका थियौँ। 5 3 8 लाख लगभग हामीले बजेट। र सबैभन्दा गाह्रो काम गर्न अप्ठ्यारो भनेको अहिले छ भने विद्युतकै छ। किनभने विद्युतका कर्मचारीलाई अलिक कडा रूपमा प्रस्तुत भएर चाहिँ भन्दा तपाईँहरूको नगरका चाहिँ नअट्दैदेखि तपाईँहरूको नगरका कर्मचारी होइन हजुर, हामीलाई नथर्काउनुहोस्, हामी त सङ्घका हौँ, केन्द्रका हौँ भन्ने।
कुलमान हटेर कि कुलमान नहट्दै यो गएको? ए
अनि अब प्राइभेट सेक्टरबाट 20,000मा हुने कामलाई 1 लाखको इस्टिमेट गर्ने, अनि प्राइभेट सेक्टरलाई फेरि काम गर्यो खबरदार भन्ने, यस्तो गाह्रो अप्ठ्यारो छ। त्यसैले मेयर साहब र हाकिम साहबलाई चाहिँ अब यो जिल्ला विद्युत कार्यालयमा समन्वय गरिदिनु पर्यो भनेर हामीले भनेका छौँ। हाम्रो 7 नम्बरको मात्र नभएर अरू वडाको पनि विद्युतको समस्या छ। हामीले लगत्तै अहिले एउटा के निर्णय गऱ्यौँ अस्ति भनेपछि त्यो 3 लाख रुपियाँको अलग्गै पोल ल्याएर जहाँ जहाँ आवश्यकता छ त्यहाँ पोल गाडिहाल्ने, अनि चाहिँ नि 5 लाखबाट जिल्लासित समन्वय गरेर नगरपालिका मार्फत काम गराउने भनेर ढिला भएको हो। यो साल वडा नम्बर 7 मा वडा स्तरका 54वटा योजनाहरू थिए। 54वटा योजनाहरूमध्ये 53वटा लगभग सकिएका छन्, छ भने त्यही एउटा बाँकी छ।
हस्,
त्यति जानकारी।
अब यो उहाँले वडा अध्यक्षले भन्नुभयो रियलमै विद्युतको र गाह्रो हामी नगरकै सबै लागेका छौँ।
गाह्रो छ,
सबै अरू वडाका पनि विद्युतमा छुट्टिएका रकमहरू हामीले इस्टिमेट गरेकोलाई उसले नमान्ने, हामीले आफै हामीले कलभर्टहरू बनाए जस्तो हुँदो रहेछ। विद्युतकै कार्यालयमा गएर तार पोल अनि त्यो तान्नको लागि उनी त्यो प्राविधिक उनीहरू इस्टिमेट उनीलाई हामीले गुहार्नु पर्ने, उनीहरूले हाम्रो इस्टिमेट नमान्ने, उनीहरूलाई इस्टिमेट दिँदा वडा अध्यक्षले भने चाहिँ अब त्यो छ, त्यो मैले नदोहोऱ्याउँ, अलिकति विद्युतसँग अलिकति अप्ठ्यारै भइरहेछ, हामीलाई अप्ठ्यारै परिरहेछ र उहाँहरूले सोझै बजेट छुट्याउनुहोस् हामीले गर्छौँ भन्ने यस्तै खालका हाम्रो त्यो सबै वडाका हामीले सङ्कलन गरेर सबै वडाका रकम गरेर एकमुष्ट हामीले इस्टिमेट गरेका छौँ र त्यसलाई 11 नम्बर वडामा विद्युतको पैसा रहेछ, सम्भवतः 11 नम्बर वडा गर्दैछ।
3 गुणा फरक पर्छ।
अरूलाई हामीले पनि त्यसलाई 11 र 10 अरू हामीले पहल चाहिँ निरन्तर छ, त्यो कुरा हामीमा छ। अर्को हाम्रो त म कुरा गर्दै थिएँ मोतीपुरको त्यो अधुरो भवन हामीले विद्यालयको जनज्योति माविको विशेषमा गरेर 1 करोड 65 लाखको त्यो भवन हामीले निर्माण गऱ्यौँ र अधुरो रह्यो। र हामीले यो वर्ष फेरि एउटा मात्रै विशेष त्यही अधुरो भवनलाई हामीले पठाएका छौँ। उहाँहरू यहाँ प्रवक्ता हुनुहुन्छ, अन्त माग आएको थिए होइन, त्यसलाई अहिले पुरा गरौँ, अहिले विशेषमा त्यहीलाई मात्रै हालौँ भनेर एउटा मात्रै हामीले विशेषमा जनजाति माविको त्यो अधुरो भवन पठाएका छौँ।
हस्,
हामीलाई अपेक्षा छ। र यो चिप्लेटी चाहिँ दर रेटमा छैन भन्ने कुरो छ, त्यस्तो चाहिँ कुनै फाइबरहरूको त्यस्तो छुटेको मैले टिप्छु र हामीलाई दर रेट निर्धारण समितिको एउटा सुझावमा हामीलाई राख्छन्, एकचोटि जिल्लामा साउनमा एकचोटि बैठकमा हामीलाई राख्छन्, त्यतिखेर मैले टिपाउँछु। यस्ता चाहिँ छुटेका आइटमहरू पनि यिनी राखिदिनको लागि राख्छु मैले।
तटबन्धको त अघि पनि भनिसक्नु भएको छ, त्यसमा पहिलो प्राथमिकता हुन्छ।
तर भनेको छु हामीले चाहिँ अब हाम्रो स्रोत साधनले भन्छ, अब हामीले यो तटबन्धको ठक्करहरू चाहिँ टेन्डर भइसकेको छ। मैले अस्ति पनि हामीले प्राविधिकलाई बोलाएर हाम्रो त 50 लाखको थियो, त्यसको चाहिँ हामीले टेन्डर गइसकेको छ, त्यो ठेकदार कम्पनीहरू पनि तय भइसकेका छन्, त्यो छिटो गर्ने भनेर प्राविधिकलाई यसलाई ताकेता गर्नुहोस् भनेर भनेको छु र सम्भवतः समयमा सक्लान्।
मेयर साहबसँग एकैछिन पछाडि आउँछु, बिट मार्छौँ। हाम्रो बिचमा नगर प्रवक्ता हुनुहुन्छ, वडा नम्बर 2 को वडा अध्यक्ष, दोस्रोचोटि जित्नु भएको। केही छ तपाईँको राख्नुपर्ने?
होइन, केही छैन, ठिकै छ। 7 नम्बर वडावासीहरू उत्साहपूर्वक कार्यक्रममा सहभागी हुनुभयो। नगरपालिकाले गरेका गतिविधि, हामी जनप्रतिनिधिले गरेका गतिविधिहरू सूक्ष्म ढङ्गले निगाल्नु भएको छ, काममा हौसला थप्नु भएको छ। यो सहभागिताको निमित्त धेरै धन्यवाद। हामी आलोचनाभन्दा पनि सकारात्मक ढङ्गले सुझावसहित काममा जोड्यौँ। नगर बनाउने जिम्मेवारी पनि हाम्रो हो र यो नगर राम्रो बनिसकेपछि त्यसको उपयोग गर्ने दायित्व पनि हाम्रो नै हो। हामी एकै हौँ भन्ने मनसायका साथ, त्यो भावनाका साथ अगाडि बढौँ। धन्यवाद।
हस्, अब वडा नम्बर 7 का वडा अध्यक्षज्यू, कार्यक्रमको अन्तिमतिर छौँ हामी। धेरै कुरा हामीले गरेका छौँ, धेरै कुरा हामीले देखेका पनि छौँ। बेला बेला विभिन्न माध्यमबाट पनि आम नगरवासीले पढिसक्नु भएको छ तपाईँले गरेका कामहरूको बारेमा। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
सुरुदेखि अहिलेसम्म यहाँहरूको साथ सहयोग वडाको विकास निर्माणमा यथेष्ट छ। जनप्रतिनिधिको तर्फबाट जनताप्रति गुनासो गर्ने ठाउँ छैन, राखिदिनु भएको छैन। हामीलाई विश्वास गर्नुभएको छ यहाँहरूले। हामीले पनि यहाँहरूको विकास निर्माणमा सक्दो पहुँच सुविधा पुर्याउने प्रयत्न गरिआएका छौँ र हामीलाई हाम्रा कमी कमजोरी कहीँ भएमा हाम्रो आलोचना गरिदिनको लागि, हामीलाई पृष्ठपोषण दिनको लागि समेत यहाँ खुल्ला हुन्छ, त्यो समेत अपेक्षा गर्दछु। र आगामी दिनमा विकास निर्माणमा निरन्तर रूपमा हिजो जसरी साथ सहयोग यहाँहरूको भएको छ त्यही अनुसार एकबद्ध भएर यहाँ कुनै राजनीतिक चाहिने वाद विवाद भनेको केही छैन। सबै सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसका, अरू साथीहरू पनि हुनुहुन्छ। एक ढिक्का भएर विचार आफ्नो ठाउँमा छ, तर विकासको लागि हामी एक भएर जानुपर्छ भनेर एक मन एकताका साथ हामी लागेका छौँ। यसै गरिकन आगामी दिनमा पनि अगाडि बढ्नेछौँ र वडालाई एउटा सुन्दर, रमणीय र विकसित बनाएर नगरमै 7 नम्बर वडाको पहिचान छोड्न हामी सफल हुनेछौँ भन्ने आशा र विश्वास मैले यहाँहरूसँग ल्याएको छु। धन्यवाद।
हस्, अन्तिममा मेयर साहब, आजको कार्यक्रम हामीले बिट मार्दैछौँ, अन्तिममा के भन्नुहुन्छ?
खासमा भन्नुपर्ने कुरा त्यस्तो छुटेको जस्तो केही लाग्दैन। उहाँहरूले केही राखेका जिज्ञासाहरू राख्नुभयो, हामीले पनि भए गरेका कामहरू र हाम्रा आगामी योजनाहरूका सन्दर्भमा हामीले बतायौँ र यो फेरि अन्तिम पनि होइन। उहाँहरूसँग हिजो पनि यसरी यही फिल्डमा कार्यालयमा सधैँ भेट हुँदा जहाँ पनि कुरा गरेकै छौँ, फेरि पनि हामी गर्छौँ। र पनि वास्तवमा नगरपालिकालाई एउटा हाम्रो सुसंस्कृत समृद्ध र एउटा हाम्रो नमुना नगरपालिका बनाउने अभियानमा भनेरै हामी आएका हौँ, निर्वाचित गर्नुभएको हो। र त्यो अभियान हामी एक्लै जनप्रतिनिधिले मात्रै पुरा गर्छु भनेर पुरा हुँदैनन्, त्यसमा चाहिँ सबैको साथ सहयोग सहकार्य चाहिन्छ र त्यो सहकार्य चाहिँ साथ सहयोग सहकार्य हामी जनप्रतिनिधिहरू, त्यहाँ कर्मचारीहरू, हाम्रा नगरवासी वडावासी दाजुभाइ दिदीबहिनीहरू, यहाँका सबैको साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ, पाइरहेका पनि छौँ। र यो साथ सहयोगको अपेक्षा हामी सहकार्यले गर्दा हामी छिट्टै हाम्रो बाणगंगा नगरपालिकालाई एउटा नमुना नगरपालिका, एउटा समृद्ध नगरपालिका र एउटा चाहिँ हरेक क्षेत्रले चाहिँ हाम्रो सुविधा सम्पन्न नगरपालिका बनाउने अभियानमा छौँ। यहाँहरूले सबै साथ सहयोग दिनुभयो, यसको लागि मैले सम्पूर्ण वडा नम्बर 7 का वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक धन्यवादसहित म चाहिँ बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आजको जनतासंग मेयर कार्यक्रमको दोस्रो श्रृङ्खलाको भाग यही सकिएको छ। टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद छ।
त्यसैगरी आज उपस्थित भएर प्रश्न सोध्ने प्रश्नकर्ता यस वडा नम्बर 7 का वडावासी र आजका प्रमुख वक्ता, प्रश्नको जवाब दिने प्रमुख वक्ता नगर प्रमुख चक्र अर्याल, त्यसैगरी वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरी र वडा नम्बर 2 का वडा अध्यक्ष र नगर प्रवक्ता विष्णु पौडेल पनि हाम्रो बिचमा हुनुभयो। र यतिन्जेलसम्म हामीलाई साथ दिने सबैलाई धन्यवाद दिँदै आजको यस श्रृङ्खलाबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।